नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म काठमाडौं-तराई फास्टट्र्याक अर्थात् काठमाडौँ निजगढ फास्टट्र्याकको यो दृश्य देखाइरहेको छु र यति बेला म यो ब्रिज देखाइरहेको छु जुन चाहिँ यहाँनिर अँधेरीमा यो निर्माण हुँदैछ र अहिले तपाईले जुन दृश्य देखिराख्नु भएको छ यो दृश्य आज सम्पूर्ण दृश्य देखाउने प्रयासमा आजको भिडियोमा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरौँ बाँकी भिडियो। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यता माथि एउटा टावर छ र तलतिर भने यसरी पाट पाट गरेर ढलान गर्दै गर्दै तल झरेको छ र तपाईले क्रेन पनि देख्न सक्नुहुन्छ जुन ढलानको लागि काम भइरहेको देख्न सकिन्छ। यो पनि अँधेरीमा नै हो र यसरी ठुलो चाहिँ यो डाँडामा चाहिँ यसरी ढलान गर्दै गर्दै आइरहेको छ। यहाँ पनि पछि बुट्टा भर्ने होला, बुट्टा भरेपछि फेरि यो पनि अचम्मको देखिन्छ। जे होस् अहिले चाहिँ तपाईले यहाँ जुन देखिराख्नु भएको छ क्रेनले यहाँ काम गर्दैछ, ढलानको काम भइरहेको छ यो साइडमा। र अब नजिकै यतापट्टि अगाडि बढ्ने हो भने चाहिँ ठ्याक्कै बकैया खोला र बकैया खोलामा अल्गो अल्गो जुन पिल्लरमा बन्दै गरेको दृश्य हामी देख्न सक्छौँ, जुन यहाँबाट देख्न सक्छौँ र जुन म तपाईँलाई नजिकबाट देखाउने प्रयास चाहिँ गर्नेछु। अगाडिको ब्रिज, यो अगाडिको चाहिँ 6 नम्बर ब्रिज हो र 6 नम्बर ब्रिजको अवस्था भने यस्तो छ, बन्दैछ। जे होस् बिस्तारै बिस्तारै चाहिँ अगाडि बढिरहेको छ। जुन चाहिँ म आज चाहिँ खास गरी निजगढ पुग्नुपर्ने भएकोले केही झलक मात्र देखाउने प्रयासमा गरिरहेको छु। यस्तो बन्दैछ यहाँनिर यो 6 नम्बर ब्रिज हो, तपाईँले यसरी देख्न सक्नुहुन्छ। 6 नम्बर ब्रिज यहाँ बन्दैछ, 6 नम्बर ब्रिज हो यो। यो 6 नम्बर ब्रिज हो। 6 नम्बर ब्रिज चाहिँ यसरी यति बनिसकेको छ र निकै अझै बाँकी छ त्यहाँ पहुँच गर्नको लागि, त्यहाँ पुर्याउनको लागि। र यसरी क्रेन पनि लागेको तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो बन्दैछ र म तलबाट देखाउँछु थोरै र अनि त्यसपछि यो 6 नम्बर ब्रिज देखाउँदा देखाउँदै म भने 7 number, 8 number, 9 number, 10 number bridge चाहिँ देखाउने कोसिस चाहिँ गर्छु। यो 6 नम्बर ब्रिज आइपुगेँ र 6 नम्बर ब्रिज र यो बकैया खोला हो र बकैया खोलामा चाहिँ यो बारम्बार सिधा स्ट्रेट गएको छ ऊ चाहिँ के भन्छ सडक चाहिँ, त्यस कारणले यस्तो देखिन्छ। अब म ऊ त्यहाँबाट गएर होइन तपाईँलाई झल्को चाहिँ देखाउँछु। आज म सबै चाहिँ देखाउन चाहिँ अलिकति असमर्थ छु, तपाईँलाई जे होस् त्यहाँबाट चाहिँ केही झल्को चाहिँ देखाउने प्रयास म आजको भिडियोमा गर्छु र त्यसपछि म चाहिँ 7 नम्बरतर्फ लाग्छु। यति नै हो। अहिले तपाईँले जुन यो दृश्य देखिराख्नु भएको छ यो 6 नम्बर ब्रिज हो र 6 नम्बर ब्रिज बकैया नदीमा बन्दै गरेको यो विशाल 6 नम्बर ब्रिज हो। तपाईँले यसरी देख्न सक्नुहुन्छ। हेर्नुहोस् यो चाहिँ ब्रिज नम्बर 6 यसरी बन्दैछ, यसरी ब्रिज नम्बर 6 बन्दैछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। उतापट्टिको साइड अर्थात् काठमाडौँबाट काठमाडौँतर्फ जाने साइडको चाहिँ निकै ढलान भइसकेको छ, ढलान हुँदै गइरहेको छ, यसरी देख्न सक्नुहुन्छ। र यतापट्टि भने उताबाट आउँदै गरेको चाहिँ केही दूरीमा आइसकेको छ र निकै अझै भने निकै समय लाग्छ, बिस्तारै बिस्तारै ढलान हुँदै आइरहेको छ। यो भने ब्रिज नम्बर 6 हो। तपाईँलाई यसरी ब्रिज नम्बर 6 को अवस्था म आजको भिडियोमा देखाइरहेको छु। ओके, म तपाईँलाई यो ब्रिज नम्बर 6 चाहिँ देखाएँ होइन, थोरै भए पनि देखाएँ। अब 6 पछि म तपाईँलाई 7 तर्फ लाँदैछु। ब्रिज नम्बर 7 कति बनेको छ आजको भिडियोमा फेरि पनि ब्रिज नम्बर 7लाई देखाउने प्रयास चाहिँ म गर्छु है त। अब ब्रिज नम्बर 7 तर्फ खासै एकदम द्रुत गतिमा बनेको चाहिँ होइन, जे होस् बनिरहेको चाहिँ हो र थोरै थोरै बनिरहेको छ। एकैचोटि चाहिँ बनाउन नमिल्ने हुँदाखेरि, एकैचोटि चाहिँ बनाउन नमिल्ने हुँदाखेरि चाहिँ बिस्तारै बिस्तारै बनाइरहेको छ र निकै समय चाहिँ लाग्छ यो पुरा कम्प्लिट हुनलाई। र अब भने म ब्रिज नम्बर 7 तर्फ आइसकेँ। हेर्नुहोस् है, यो बकैया खोलामा बन्दै गरेको ब्रिज नम्बर 7 अगाडि म देखाइरहेको छु र निकै घाम चर्केको छ र पुरै तपाईँले यो दृश्य चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अहिले बकैया खोलामा पानी अलिअलि बढेको छ है, पहिलाको भन्दा अलि बढेको छ। हेर्नुहोस् यो 7 नम्बर हो, ब्रिज नम्बर 7। अब ब्रिज नम्बर 7 को कुरा गर्नुपर्दा पनि ब्रिज नम्बर 7 अहिले अलिअलि पहिलाको भन्दा चाहिँ बनेको छ। यो चाहिँ।
ब्रिज नम्बर 7 हो, यस्तो बनेको छ है। यति चाहिँ देख्न सकिन्छ, ब्रिज नम्बर 7 नै हो। दुवै ट्र्याकलाई चाहिँ बनाउँदै लगिरहेको छ, यतापट्टि पनि बनाइरहेको छ। मोटो, निकै मोटो पिलरमा चाहिँ यो बन्दैछ ब्रिज नम्बर 7। ल हेर्नुहोस्, यो ब्रिज नम्बर 7 हो। ब्रिज नम्बरको 7 को अहिलेको अवस्था म तपाईँलाई यो देखाइरहेको छु। ठ्याक्कै यहाँनिर शीतलबाट थोरै सिन चाहिँ म यहाँबाट लिन्छु। ल वाह, खतरनाक देखिएछ, ल देखिएछ होइन?
कस्तो सफा पानी क्या, हरियो
हरियो पानी छ होइन? अहिले पानी परेर हो नि त देखिएको होइन?
गरम जस्तो कि पानी।
यो ब्रिज नम्बर 7 है सर, ब्रिज नम्बर 7 हो। ब्रिज नम्बर 7 पनि बिस्तारै बिस्तारै ढलान हुँदै हुँदै आइरहेको छ। हेर्नुहोस् त, हुँदै आएको छ है, समय लाग्छ। ए वारिपट्टि छु म, ए ब्रिजको बन्दै गरेको।
अघि तपाईँलाई देखाएको।
अनि यतापट्टि नजिकै ठ्याक्कै यो पिल्लरमा छु। हेर्नु त, विशाल विशाल यत्रो यत्रो पिल्लर छ होइन, टक्क लाएर यसरी बन्दैछ है। माथि चाहिँ यो माथिको अवस्था है। ल हेर्नुहोस्, यो टक्क यति चाहिँ बन्दैछ। यो चाहिँ 7 नम्बर हो, अहिलेसम्म बनेको 7 नम्बरको अवस्था मैले तपाईँलाई देखाएँ। अनि यो माथि हेर्नु, आकाशमै यस्तो ढलान हुँदैछ होइन, घाम ठ्याक्कै घाम छेकेछ है, हैट यस्तो छ है, रडहरू देखिएछ, टाउकोमा झर्ला जस्तो लाग्यो। ल यिनै दृश्य सिन this much. ल अब म 7 पछि 8तर्फ लाग्दैछु है। अब 8 को दृश्य हेरौँ, ठिक छ। तपाईँलाई अँधेरीमा यो गडर राख्दै गरेको दृश्य देखाइरहेको छु। ठ्याक्कै यो नजिकबाट यस्तो देखिन्छ है, नजिकबाट देखिएको यो गडर लन्चिङ मेसिन हो। यसरी गडर लन्चिङ हुँदैछ, तपाईँले यो देख्न सक्नुहुन्छ। यो चाहिँ अँधेरीमा हो होइन। यसरी यहाँ हेर्नुहोस् त, यो चाहिँ पुरै मेसिन यस्तो लागेको छ होइन, यसरी लागेको छ र यो चाहिँ यसरी राख्दैछ। र उतापट्टिको परको चाहिँ अझै जोड्न बाँकी छ है, त्यहाँ पुरै बाँकी छ, यहाँ पनि राख्न बाँकी छ। यहाँ तपाईँले यसरी देख्न सक्नुहुन्छ अगाडि र केही राखिएको छ। यसरी चाहिँ ठुल्ठुला गडर राखिँदैछ होइन। र अहिले भने यहाँ काम भइरहेको त अवस्था देखेन, त्यही पनि यसरी चाहिँ भइरहेको छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु। र अहिले निकै घाम चर्को छ र यो खासमा हाइटमा चाहिँ छैन यो पुल चाहिँ होइन, त्यही पनि यहाँनिर गडर राख्नलाई यति ठुलो ठुलो मेसिन चाहिँ जडान गरेर चाहिँ यहाँ बनाउँदैछ। हेर्नुहोस् है पुरै। ल ठ्याक्कै यहाँनिर तपाईँले यस्तो देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो ठुलो मेसिन चाहिँ यहाँ राखिएको छ होइन, अँधेरीमा हो यो। यसरी ब्रिजको लागि चाहिँ यो गडर लन्चिङ मेसिन हो, तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँ यति बेला यो राखेर चाहिँ लन्चिङ गर्दैछ। र यता तपाईँले बिल्कुल यस्तो देख्न सक्नुहुन्छ, केही गडर राखिसकेको छ भने केही राख्न बाँकी छ। यो हुन त हाइटको हिसाबमा चाहिँ यो खासै अल्गो पुल त होइन, त्यही पनि यहाँनिर यत्रो ठुलो चाहिँ मेसिन जडान गरेर चाहिँ गडर राख्ने काम हुँदैछ, जुन अँधेरीमा काठमाडौँ तराई मधेस फास्टट्र्याकको यो चाहिँ म बकैया स्थित यो दृश्य म तपाईँलाई देखाइरहेको छु, जुन चाहिँ फास्टट्र्याकमा यसरी गडर लन्चिङ हुँदैछ र यसरी ठुलो मेसिन जडान गरी यहाँ चाहिँ राख्दैछ, जुन दृश्य तपाईँले यहाँ यसरी देख्न सक्नुहुन्छ। हेर्नुहोस् यो चाहिँ स्ल्याब बनाइएको रहेछ, स्ल्याब राख्नलाई, त्यसमा राख्नको लागि स्ल्याब चाहिँ यो रहेछ होइन। यसरी यो चाहिँ स्ल्याब देख्न सक्छौँ। यसरी यो स्ल्याब चाहिँ त्यहाँ बिछाउँदै गडर राख्दै बिछाउँदै जाने रहेछ होइन, जुन चाहिँ यहाँ देख्न सक्छौँ। यताबाट देखिएको यो चाहिँ दृश्य
अलरेडी ढलानको छ त यार।
हो। यहाँ चाहिँ यस्तो यो स्ल्याब राखेर चाहिँ यहाँ ढलान गर्ने रहेछ क्या, स्ल्याब राख्दै ढलान गर्दै होइन।
टाइपको छ बनेको छ। रेडिमेड रेडिमेड हेर्नु नि
हो हो नि, यहाँ चाहिँ यस्तो ठुल्ठुलो होइन स्ल्याब, स्ल्याब राखेर चाहिँ यो ढलान एकैचोटि रेडी बनाउँदो रहेछ होइन?
बल्ल पिच हुन्छ पछि। हो, रेडिमेड टाइप।
हो यस्तो हो, यस्तो रहेछ। अब यहाँ फेरि फेरि ढलान माथिबाट गर्नु परेन, मतलब कि अब फाइनल चाहिँ हान्छ।
यो तलबाट हाल्छ यसको लागि, सेटको लागि।
हो,
यसको तल यहाँ रड राखेको छ, त्यो यो किन जो सेट हुनु पऱ्यो नि त, राखिएको छ।
पुरै स्ल्याब,
पछि यो रेडिमेड स्ल्याब छ, यो पुरै ढलाने स्ल्याब। अब यहाँनिर चाहिँ यो पुलको पुरै फिक्स काम पुरै रेडिमेड भइसकेको छ। यो चाहिँ काम यो खालि क्रेनले ट्याक्क राख्ने मात्रै काम हो। विशाल ब्रिज बनाउनको लागि कति पुलको संरचना बनाउनलाई छिटै हुँदो रहेछ। एक दुईपट्टि साइड पनि बनिरहेको छ एउटै क्रेनले, उतापट्टि पनि यतापट्टि पनि, हो कि होइन? त्यो।
स्ल्याब पनि हाल्दै जाने। ल, यिनै दृश्य देखाउँदै देखाउँदै म भने आज अन्त्यमा छु। तपाईँलाई यहाँ यो ब्रिजमा यसरी बन्दै गरेको दृश्य म तपाईँलाई आज देखाएँ, जुन बकैया नदीमा मिसिएको यो चाहिँ यताबाट पहाडबाट झरेको नदी हो, जुन यहाँनिर चाहिँ विशाल एउटा चाहिँ क्रेन भनौँ न, यो चाहिँ गर्डर लन्चिङ क्रेन मेसिन जडान गरेर चाहिँ यहाँ क्रेनले चाहिँ यो गर्डर राख्ने काम भइरहेको छ, जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र सँगसँगै ढलान पनि गर्दैछ स्ल्याब हालेर माथि होइन, यो मोटाइमा देख्न सक्नुहुन्छ, यसरी हालेर चाहिँ बनाउँदैछ। यिनै दृश्य देखाउँदै देखाउँदै भने आज म अन्त्यमा छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ, तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।